नमस्कार सबैजनालाई, म सागर आछामी लोयल बोय र आजको हाम्रो कन्टेन्ट हुनेछ कम्युनिकेसन इङ्ग्लिसको सेकेन्ड लास्ट च्याप्टर। हामीले यो सेकेन्ड लास्ट च्याप्टरसम्म पढुन्जेल हाम्रो ट्याक्कै 55 मार्कको सकिन्छ र टोटल गरेर च्याप्टर नम्बर 6 सम्म छ र आज हामी च्याप्टर नम्बर 5 सुरु गर्न गइरहेको छौँ। ल है त, ढिला नगरिकन गइहालौँ। ल च्याप्टरको पहिला यो कन्टेन्ट सिलेबसमा जे छ मैले त्यही सार्दै हो। अब हेर्नु, अब के के 5.5 सम्म छ पब्लिक स्पिकिङ एन्ड यो अलिकति अब यसो हेर्नु होइन, यो पढ्नुपर्ने छ। अब ढिला नगरिकन पहिला टपिकमा जाउँ है त। अब लिसनिङ एन्ड ओरल कम्युनिकेसन भन्नाले अब के हो त यहाँ हेर्न सक्नुहुन्छ। मैले मजाले अब त्यही हो, अब यो खासै इक्जाममा चाहिँ सोध्दैन, तर यो लिसनिङ, अब लिसनिङ भनेको के हो राम्ररी हेर्नु होला, यो पनि खासै सोध्दैन। अब बेस अन सिलेबस अब मैले त्यो नोटहरू त प्रिफर गर्नु परिहाल्यो। अब यहाँबाट चाहिँ अलिक ध्यान दिएर सुन्नु होला। अब यहाँनिर छ 5.1 लिसनिङ र ओरल कम्युनिकेसन, यहाँ माथि सकिसक्यो, एकचोटि ध्यान दिएर हेर्नु होला। अब खासै सोधेको देखिनँ मैले यो, र यसबाट तपाईँको 10 मार्क हुन्छ र योसम्म हामीले 55 मार्कको जति मैले भिडियोहरू अपलोड गरिसकेँ र मैले च्याप्टर नम्बर 1 2 3 4 र योसम्म गरेर च्याप्टर नम्बर 5 सम्म मैले अपलोड गरिसकेँ। र ल ढिला नगरिकन जाउँ। 5.1 एक्टिभ लिसनिङ। अब एक्टिभ लिसनिङ भनेको के हो? अब त्यही हो, एक्टिभ लिसनिङ भनेर अलिक ध्यान दिएर सुन्नु हो। अब तपाईँहरूलाई त यो भन्ने सामान्य ल्याङ्ग्वेजमा मैले यहाँ लेखिदिएको छ होइन। अब थुप्रोजनाले भनेछ, अब थुप्रोजना क्याङ क्याङ गरेछ, त्यही पनि त्यो झ्याउ झ्याउमा तपाईँले एकजनाको कुरा ध्यान दिएर सुन्नु भएको छ भने त्यसलाई नै भन्छ एक्टिभ लिसनिङ होइन। अब त्यसरी नै हो। अनि यहाँनिर अब मैले लेख्दैछु होइन, how to become a better listener. अब बेटर लिसनरको लागि हुनको लागि चाहिँ के के चाहिन्छ त, एउटा यहाँ मैले पोइन्टहरू लेख्दैछु। अब इमोसनल चाहिँ मैले किन लेख्दै भन्दाखेरि तपाईँले अब कुनै पनि सरले कुनै कथा भन्नुभयो अरे, अनि एकदमै कहिलेकाहीँ हाम्रो किताबहरूमा स्टोरीहरू सुन्दाखेरि अनिखेर एकदम नराम्रो लाग्छ, त्यहाँदेखि त्यसपछि के भयो भन्ने जस्तो लाग्छ नि हो, त्यही भएर यो इमोसनल राखेको हो। अरू त मैले बस त्यहीँ यहाँ माथि मैले यो सबै यहाँ मैले लेख्दैछु, यो हेर्नु होला। र यो चाहिँ अब ब्यारियर अफ एक्टिभ लिसनिङ भन्नाले तपाईँलाई अब यो भन्नाले चाहिँ के हो भन्दाखेरि तपाईँले एक्टिभ लिसनिङ ध्यान दिएर सुन्नुपर्ने कुराले चाहिँ के केले डिस्टर्ब गर्छ भनेर भने, अरू केही पनि होइन यसको अर्थ। अब के के यहाँ मैले अब एक्टिभ अब्सट्याकल यस्तो यस्तो यहाँ लेखिदिएको छ, तपाईँहरू ध्यान दिएर पढ्नु होला होइन। अब यो नोट धेरै सामान्य तरिकाले मैले बनाइदिएछु, मैले पहिला पनि भनिसकेँ च्याप्टर 1 देखिको योसम्म च्याप्टर 5 हो। र अर्को मेन कुरा के हो भन्दाखेरि common barrier, what are the common barrier to active listening भनेर ब्याकमा सोधेको रहेछ। ब्याक इक्जामको मैले पेपर हेरेको थिएँ र यसबाट हामीले यहाँ क्वेसन हेर्न सक्छौँ। यसबाट हामीलाई क्वेसन सोधेको पनि थियो। यसबाट हाम्रो क्वेसन यस्तै एक्टिभ ब्यारियर जम्मा 10 मार्क्सको हो होइन। अब यो अलि इम्पोर्टेन्ट छ, यति कुरा याद गर्नु। अब के के हुन्छ, अब डिस्ट्र्याक्सन भयो अब होइन। अब यहाँ के के डिस्ट्र्याक्सन, अब यहाँ मैले इन्टरनल एक्सटर्नल, अब यो भित्र पनि थुप्रो छ होइन। अब यो भयो होइन, बाइसले भयो। अब ल्याक अफ इन्ट्रेस्ट, अब पढ्नु मन लाग्यो, अब तपाईँहरूलाई अब नेपाली पिरियड छ भने यहाँ नेपाली त आइहाल्छ, सोसल स्पेसली सोसल पिरियड छ, अब लास्ट पिरियड पनि भयो। अब सोसल पिरियड भन्ने बित्तिकै नेपालीमा छ आजभोलि त, पहिला चाहिँ इङ्ग्लिसमा थियो। अब सोसल पिरियडकै इक्जाम्पल लिउँ, तपाईँहरूलाई इन्ट्रेस्टै लाग्दैन क्या त्यो पढ्न। लास्ट पिरियडमा त्यही माथि हो, त्यस्तै ल्याक अफ इन्ट्रेस्ट भनेर ध्यान नदिनु हो। अब इमोसनल रियाक्सन, अब इमोसनल्ली रियाक्सन अब भित्रैबाट अब भन्नु त नहुने हो, एउटा इक्जाम्पल दिन्छु। अब तपाईँको जस्तै अब फ्यामिली टेन्सन, अब फ्यामिलीमा कोही बिमारी भएर पनि तपाईँ स्कुल पढ्न आउनुहुन्छ भने अब त्यो इमोसनल्ली रियाक्सनले पनि असर गर्छ, त्यो बारेमा मात्र जान्छ क्या ध्यान। अब यो इन्टरप्टिङ the speaker यो पनि हेर्नु होला, यो एडजस्टिङ यो सबै अब मैले यो ओभर थिङ्किङ रेस्पोन्स अब यो सबै बुझिहाल्नुहुन्छ। ओभर थिङ्किङ एउटै कुरालाई अब धेरै अब सोचे सोचे गर्ने, अब स्ट्रेस लिने, अब एक्टिभ लिसनिङ भनेको के हो यहाँनिर अलिकति मैले अलिकति खुलासा गर्दैछु। अब strategy of developing better listener, अब यो चाहिँ अब डिस्ट्र्याक्सनको कुरा भयो भने अब ठिक यसको चाहिँ अब उल्टो के हो त, मेन्टेन I contact. जहिले पनि जसले पढाउँछ उहाँ उता मात्र हेर्ने, यताउता नहेर्ने, दायाँ बायाँ साथीको कुरा नसुन्ने, अब त्यस्तै हो। Use verbal non verbal clues होइन। अब यहाँनिर मैले लेख्दैछु। अब मेन भनेको तपाईँको चाहिँ यो पोइन्टहरू हो होइन। अब यो पोइन्टहरूको पनि मिनिङ मैले साइड साइडमा लेखिदिएको छ।
इफेक्ट अफ एक्टिभ लिसनिङ, अब यो इफेक्ट हो असर अब के के हुन्छ, अब यहाँनिर मैले लेख्दैछु, यहाँ सरसर्ती एकचोटि हेर्नु होला। यो specially based on new syllabus अनुसार मैले यो नोट मात्र प्रोभाइड गरेँ हो, नत्र भए इङ्ग्लिस यो किनकि अब ब्याचलर्स इन सिभिल इन्जिनियरिङमा चाहिँ अब यो खासै अब यस्तो सिम्पल सिम्पल इन्डिभिजुअल रे यो यस्तो सबै सिम्पल सिम्पल मैले राख्दैछु र कन्क्लुजन पनि छ। अब के हो त एक्टिभ लिसनिङको बारेमा अब यहाँ छ। अब मेन भनेको यो टेबल हो, तपाईँले माथिको नपढे पनि यो यति टेबल पढ्नुभयो भने पुग्छ। मैले यहाँ एउटा टेबल पनि राख्दैछु, टेबल बनाएर अब यो के के हो अब होइन, ब्यारियर के हो, अब त्यसको बारेमा डिस्क्रिप्सनमा छोटो र मिठो एकदमै भनौँ न। अब फिजिकल ब्यारियर टु लिसनर भन्ने बित्तिकै बुझिहाल्नु भयो होला, अब यो पढ्नै पर्दैन। अब यो फिजिकल अब कसैले त ओइ आइज यता चलाउने ढेकाल ढेकाल गर्ने होइन, अब यसो 8, 9, 10 कक्षाको यसो अलिकति याद गर्दाखेरि नै त्यस्तै त्यस्तै छ सबै, अरू केही पनि छैन होइन। अब 5.2 मा जाउँ, इफेक्ट अफ स्पिकिङ स्किल। अब एउटा शैली हुन्छ नि त, बोली शैली पनि अब गएर अब सिधै नमस्ते सबैजनालाई नभनिकन अब आजको यस दिनमा यो कार्यक्रममा होइन म चाहिँ यस्तो यस्तो सुरुमा आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो। अब त्यही हो स्पिकिङ इफेक्टली भन्नाले चाहिँ अब के हो यो खासै what is speaking effectively भनेर यस्तो क्वेसन सोध्दैन, तपाईँ ढुक्क भएर बस्नु होइन। मैले पास्ट क्वेसन हेरिसकेको छु, यसबाट अब त्यही हो त्यो ब्यारियर सोधेको मैले एउटा त्यो चाहिँ भेटाएँ होइन। अनि अरू त मैले नै अब म आफैले पनि क्वेसन हेरेको छुइनँ। अब यो नयाँ सिलेबस अनुसारले तोकेको कारणले गर्दा पनि यसको धेरै क्वेसन छैन। अब यो यहीँनिर हो, अब ती मैले एउटा बक्स बनाइदिएछु होइन। अब त्यसको कम्पोनेन्ट के हो, त्यसको अब यसको अर्थ के हो, यहाँनिर मैले सबै साइड साइडमा लेख्दैछु, ध्यान दिएर हेर्नु होला। अब क्ल्यारिटी टोन एन्ड पेस भनेर यहाँ भन्छ। अब क्ल्यारिटी पनि हुनु पऱ्यो नि त। अब तपाईँले होइन अब मान्छेहरूलाई अब आफूले भन्न खोजेको कुरा अब एकदमै अब क्ल्यारिटीको साथमा बुझाउनु पर्यो। तपाईँले भन्ने बित्तिकै त्यो बुझ्ने बित्तिकै अब भनौँ न लेखेको शब्दले बुझ्नु पर्यो। अन्डरस्टुड भन्ने बित्तिकै जस्तै अब बुझ्नुपर्छ भन्ने कुरा जस्तै बुझ्यो अथवा अन्डरस्ट्यान्ड भन्नु र अन्डरस्टुड भन्नाले अब यो त सिमिलर सिमिलर जस्तै हो नि त, त्यही भएर क्ल्यारिटी चाहिन्छ त्यही होइन। ट्युन भन्नाले अब के गर्नु, अब त्यो शैली हुन्छ नि एउटा, आफ्नो पात नछोड्ने, अब आफ्नो सुरमा मात्र हो, त्यसै नै आफ्नो सुरमा अब क्ल्यारिटी गर्नुपर्छ। अब यहाँ अरू छँदैछ टिप्स, अब यो खासै सोधेको छैन, त्यही पनि मैले यसो लेखिदिएको होइन। अब तपाईँहरू यसो पढ्नुहुन्छ कि फन्डामेन्टल अफ एफेक्टिभ स्पिकिङ, अब यसको पनि फन्डामेन्टल हुन्छ। अब यो भनौँ भने त्यो केही होइन, यो माथिको हामीले जे जति पढ्यो त्यही मैले यहाँ तल उस गर्दा हो, त्यही भएर यो स्लाइड यति धेरै भयो, नत्र भए त यो अब भनौँ न अब यो स्लाइडले पनि मैले हटाइदिँदा हुन्थ्यो। अब त्यो अब अझैसम्म चाहिँ हामीले 5.3 सम्मको चाहिँ हामीले नोटहरू मजाले हेरिसक्यौँ होइन। तपाईँहरूलाई लास्टमा मैले क्वेसनहरू राख्दैछु, त्यो अनुसारको बेसमा चाहिँ तपाईँहरूले बनाउनु होला होइन। अब ओरल कम्युनिकेसन भनेको के हो, अब यो यहाँ माथि लेखिदिएकै छ, अब केही भन्नै पर्दैन, पज गर्नु होला, राम्ररी पढ्नु होला। ओरल भन्ने बित्तिकै अब के भन्ने, कम्युनिकेसन भन्नाले कम्युनिकेटिङ हो, अब त्यही स्पिकिङ वर्ड्सहरूको त्यस्तै त्यस्तै कुराकानी हो, अरू केही पनि छैन। अब यसको यो इम्पोर्टेन्ट, अलिकति इम्पोर्टेन्ट पार्ट भनेको यिनीहरू चाहिँ अलिकति याद गर्नु होला। यति लास्ट टाइम मैले च्याप्टर 2 यो म आफैले दुःख गरेर बनाएको हो। अनिखेर यो बनाउँदाखेरि चाहिँ मैले लास्ट टाइम चाहिँ च्याप्टर नम्बर 2 पढाउँदाखेरि चाहिँ मैले एमएस वर्डबाटै पढाएको, कस्तो अलिकति इनइफेक्टिभ देखेँ र अनि अहिले पिडिएफमा क्रिएट गरेर उस गरिरहेको छु। एकचोटि हेर्नु होला, इन्हेन्स ओरल कम्युनिकेसन स्किल भनेको के हो, के रहेछ होइन, यो चाहिँ अब कसरी हुन्छ होइन, अब कन्ट्रोल ल्याङ्ग्वेज र टोनलाई कसरी कन्ट्रोल गर्ने। कहिलेकाहीँ हामी फर्स्ट टाइम स्पिच दिँदाखेरि कस्तो हुन्छ, अब सुरुमा भनौँ न अब पुरै ढक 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 हुने, अब अनकन्फिडेन्ट हुने, बोल्न नसक्ने, डर लाग्ने। अब यो सबै मैले यहाँ समेटेर टक्कसँगले पोजिटिभ बडी ल्याङ्ग्वेज र नेगेटिभ बडी ल्याङ्ग्वेजको बारेमा मैले लेख्दैछ। अब यो सबै माथिकै कुराकानी हो, टक्कसँगले हेर्नु होला। अब अर्को छ हाम्रो प्रेजेन्टेसन, यो त्यही हो, अब यो ओरलकै हो। अब प्रेजेन्टेसन पनि हेर्नु होला होइन। प्रेजेन्टेसन अब यो स्टेप इन प्रेजेन्टेसन, अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। What are the step in presentation, यो अलिकति सोधेको जस्तो पनि लाग्यो। अब खासै मैले ध्यान दिइनँ, त्यही पनि अलिकति इम्पोर्टेन्टमा अलिकति इम्पोर्टेन्ट चाहिँ यिनीहरू पर्छ है। तपाईँले यिनीहरूको बारेमा लिस्ट गरेर र एक्सप्लेन गर्नु भनेर पनि सोध्न सक्छ र त्यसको बारेमा मैले यहाँ तल गरिदिएकै छु। अब तपाईँहरू ढुक्क भएर बस्नु होला, नोट पाइहालियो भनेर ढुक्क भएर नबस्नु होला, आफ्नो कपीमा सार्नु, नत्र भए अलिक गाह्रै हुन्छ होइन। सरसर्ती हेर्नु होला, अब धेरै छैन, त्यस्तै 6-7वटा ए 6वटा मात्र रहेछ।
अब यो इङ्ग्लिस हो, यसबाट जम्मा 10 मार्क हो। अब लिसनिङ एन्ड ओरल कम्युनिकेसन, अब लिसनिङ भनेको अब एक्टिभ लिसनिङ होइन। अब एक्टिभ लिसनिङमा पनि अब त्यो एक्टिभ लिसनिङमा असर गर्ने त्यो ब्यारियरहरू के के हो, अनि how to become a good listener एउटा थियो, यो बारेमा चाहिँ क्वेसनै सोधेको छ यसको बारेमा। अब यो ओरल कम्युनिकेसनमा चाहिँ तपाईँको चाहिँ यो सोधेको छ है, यही स्टेपहरू सोधेको छ। अब यो स्टेपहरू सोध्न सक्यो भने लास्ट टाइमको बिसिटीको पास्ट क्वेसन अनुसार हेर्दाखेरि यो यसको ब्याकमा सोधे जस्तो लाग्यो। अनि रेगुलरमा चाहिँ त्यो एक्टिभ लिसनिङको त्यो ब्यारियरहरू सोधेको थियो, के के कुराले चाहिँ असर बनाउँछ ध्यान दिएर सुन्नको लागि भन्ने कुराकानी मात्र थियो होइन। अब तपाईँहरूले यो क्वेसनको एन्सर सरी 5 पोइन्ट यो एकचोटि क्वेसन एन्ड एन्सरको यसो डिस्कसन गर्नु होला होइन। यो चाहिँ अब अलिकति यसो भनौँ न आफैलाई नै प्रिपेयर गर्ने कोही टाइपको क्वेसन छ, अरू केही पनि छैन। अब 5.4, अब 5.5 सम्म छ। अब स्ट्र्याटेजी एन्ड एक्टिभ पार्टिसिपेसन, अब ग्रुप डिस्कसन भनिन्छ। अब भनौँ न अब ग्रुप डिस्कसनमा त अब यही त हो नि, पार्टिसिपेन्ट हुनु पऱ्यो गयो। अब ग्रुप डिस्कसनमा भनेर what is group discussion भनेर सोध्दैन। अब बेसन हामीले अब यसको बारेमा चाहिँ अर्थ बुझ्नुपर्ने हो, ग्रुप डिस्कसनको एक्ज्याक्टली मिनिङ के हो मैले लेख्दैछु, फुल हिस्ट्रीदेखिको लिएर मैले सबै लेख्दैछु होइन। अब तपाईँलाई अलिकति अल्छी लाग्यो यताउता लाग्यो भने ऊ यो तलको टेबल हेर्नु होला, अलिकति बुझिन्छ। अब यो की टर्म्सहरू चाहिँ अलिकति याद गर्नु होला। अब यो जिडी भनेको के हो होइन, अब यो सिबीहरू यो यहीँ माथि पनि मैले लेख्दैछु। तपाईँहरूले फुल नोट पाउनुहुन्छ, ढुक्क भएर बस्नु। च्याप्टर 6 सम्मकै म हाल्नेवाला छु र यसपालि चाहिँ मैले पुरै अरू थाहा छैन, च्याप्टर 1 देखिको च्याप्टर 6 सम्म मात्र रहेछ, अलिकति थोरै नै च्याप्टर हो। त्यही भएर म पहिला इङ्ग्लिसको हालिसक्छु भने पहिला मैले इङ्ग्लिसको प्रिपेयर गरेँ हो। अब पढिहाल्नु भयो होला। अब यो अन्डरस्ट्यान्ड the topic होइन, अब यो के हो, अब यिनीहरू मैले अलिकति यसलाई हाइलाइट गर्नुपर्ने रहेछ, त्यही पनि यहाँ मैले पोइन्टहरू लेखेको छु, ध्यान दिएर हेर्नु होला। स्ट्राटेजी फर इफेक्टिभ ग्रुप डिस्कसनको लागि चाहिँ के के चाहियो त? अब सुरुमा त टपिकै बुझ्नु पऱ्यो, टपिकै नबुझिकन अब हाम्रो टिचरहरूले पनि हामीलाई पढाउँदाखेरि अब सुरुमा टपिक भनेको यो हो, यो अर्थ यहाँ ग्रिकबाट आएको यस्तो यस्तो भनिराख्नु भयो होला कति टिचरहरूले। अब त्यो अब ब्याचलर्स इन सिभिल इन्जिनियरिङको लागि यति त थाहा हुनुपर्छ। अब यहाँनिर स्टेप छ होइन, अब यो इनिसियलाइज लिडहरू यस्तै यस्तै के के होला यहाँ देख्न सक्नुहुन्छ होइन, लिड पनि छ होइन, अब समराइज पनि रहेछ होइन। अब त्यो यो यत्रो डिस्क्रिप्सन यत्रो मैले एक्सप्लेन त यहाँ लेख्न त लेख्दैछु, अब छोटकरीमा बुझ्नु पर्दाखेरि अब यहाँनिर छ किन चाहियो भनेर यहाँ मैले लेखिदिएको छ। अब does and don't of group discussion, अब के के गर्नुपर्छ के के गर्नु पर्दैन होइन, के के गर्नुहुन्न होइन। अब यो चाहिँ अब अलिक डिसिप्लिनको कुराकानी हो, अब खासै गान गुन्नु त्यस्तो केही पनि छैन होइन। एटेन्सन, अब यो एटेन्सन हुनु पऱ्यो। अब यहाँनिर अब स्पिकरले एट the point अब यस्तो इन्टरप्सन यो डिस्टर्ब गर्नु भएन, यो सबै नगर्नुपर्ने कुराकानी हो। डन्ट यहाँ मैले टपिक लेख्दैछु नि त, यो गर्ने यो नगर्ने ग्रुप डिस्कसन गर्दाखेरि फर इक्जाम्पल पनि मैले राख्दैछु, यसको इक्जाम्पल यहाँ छ। अब डज नटको अब यो यस्तो कोही बोलिरहेको छ नो I don't, यस्तो यस्तो कहिलेकाहीँ हामीले फिल्महरूमा देख्छौँ नि, हो त्यस्तै त्यस्तै हो, अरू केही पनि होइन। अब 5.5 पब्लिक स्पिकिङ हो, what is public speaking भनेर सोधेको छ, ट्याक्कै रेगुलरमा सोधेको छ, एकचोटि गएर हेर्नु होला बिसिटीको क्वेसनमा। अब 10 मार्कको हो, 10 मार्ककोमा अब एउटा भनिहालेँ ओरल टेस्टको त्यो स्टेपहरू चारवटालाई एक्सप्लेन गर्नु भने सोध्छ कि यसको अब what is public speaking, अब यो यसको बारेमा हामी छलफल गर्ने छौँ। अब what is public speaking भनेर आएको छ। अब यहाँ पब्लिक स्पिकिङ भन्ने बित्तिकै अब नाममै क्ल्यारिफाई भइहाल्छ। अब त्यही पनि यहाँ मैले लेख्दैछु होइन, यो चाहिँ माथिको अलिकति नहेर्नु होला, यो चाहिँ अब अलिकति मैले पब्लिक स्पिकिङको बारेमा चाहिँ अब के हो, it is an art, अब आर्ट जस्तो यताउता अलिकति समराइज गर्छु, यो सेकेन्डको अलिकति हेर्नु होला होइन। अब यहाँ मध्येमा तपाईँलाई जुन मनपर्छ त्यही, सकेसम्म फर्स्टको अलिक प्रिफर नगर्नु। अब फर्स्टकोमा आफैले टाइप गर्दाखेरि पनि अलिकति यस्तो पनि हुन्छ र जे भए पनि होस् त नि। अब यत्रो पब्लिक स्पिकिङको अगाडि एउटा माइक छ, अब त्यहाँ गएर बोल्ने हो। अब तपाईँहरूले कतिजनाले स्पिच दिनु पनि भयो होला, अब कम्फर्टेबल कि कस्तो फिल गर्नु भएको छ होइन, अब त्यो हजुरहरूलाई थाहा छँदैछ। अब यो पब्लिक स्पिकिङ भनेर एकचोटि क्वेसन सोधेको पनि छ।
अब स्पिचलाई चाहिँ कसरी डेलिभर गर्ने त्यसकै प्रोसेसहरू मात्र हो यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्कै चारवटा छ। अब त्यसको डिफिनेसन पनि when to use, अब प्रपोज, कन्सर्ट किन गरिन्छ, अब यो सबै मैले यहाँ हरेक हरेक स्टेपमा मैले लेख्दैछु होइन। नोट चाहिँ ढुक्कको मिठो पाउनुहुन्छ, तर त्यो लास्टको क्वेसनबाट तपाईँहरूले अब भनौँ न उस गर्नु पऱ्यो। अब एसाइनमेन्ट भनेर तपाईँहरूले देख्नुभयो भने एसाइनमेन्ट भन्ने बित्तिकै बुझ्नु कि त्यो अनुसारले तपाईँले नोट बनाउनु भयो भने इनफ। अब फिचर्स अफ गुड पब्लिक यो सोधेको छ, यो फिचर्स अफ गुड पब्लिक यो ब्याकमा सोधेको छ। एकचोटि मैले हेर्न चाहिँ हेरेको थिएँ, ब्याकको क्वेसन हेरिसकेको थिएँ। तपाईँहरूले सायद मेरो अर्को भिडियो हेर्नु भएको छैन होला, च्याप्टर नम्बर 1 2 3 4 मैले यो भिडियोमा मात्र त्यो स्याम्पल क्वेसन नराखेको हो, नत्र भए मैले 1 देखिको 4 सम्मको सबै भिडियोमा मैले ओल्ड क्वेसन देखाउँदै त्यसको बारेमा यो इम्पोर्टेन्ट छ, प्रोग्रेस रिपोर्टहरूको बारेमा सबै च्याप्टर 3 4 सम्मको मैले हालिसकेको छु। र यो हाम्रो फिचर्स 5.5 को यो लास्ट टपिक हो, मलाई थाहा छ। Features of good public speaking, अब यो अलिकति अब फिचर्स अब के के हुनुपर्छ यो राम्रो पब्लिक स्पिकिङ गर्ने मान्छे, यो क्वेसन सोध्छ पनि र सोधेको पनि छ। क्लियर पर्पोज, अब स्ट्रङ ओपनिङ, अब यहाँ मैले लेखिदिएको छु। अब त्यो भनेको के हो तिनीहरूको अर्थ यहाँ मैले खुलाएर लेख्दैछु। अब यो इङ्ग्लिस हो, यसमा पनि अब धेरै टाइम लगाउने होइन क्या। यहाँ एसाइनमेन्ट आइसक्यो हेर्नु, जम्मा 14वटा कि 13वटा, ए 14वटा क्वेसन रहेछ। अब त्यही हो, यिनीहरूको अनुसारमा तपाईँहरूले होइन। यहाँनिर कमन ब्यारियर पनि मैले सुरुमै राखिदिएको छ। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्र यत्रो यत्रो समराइज गरेको यत्रो नोटबाट अब बेसन सिलेबस अनुसारले मैले माथिको चाहिँ सबै बनाइदिएको हो। तर बेसन तपाईँहरूलाई चाहिँ अलिकति सोध्न सक्ने खाले क्वेसन होइन, अब यसो सोध्न सक्ने, अब जे आइओई हो, कहिले के सोधिन्छ कहिले के सोधिन्छ, त्यही भएर मैले यहाँनिर इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यतिसम्म जम्मा गरेँ। र योसम्म हाम्रो च्याप्टर नम्बर 5 भिडियो पनि सकिसक्यो। र स्पेसल्ली यो भिडियो चाहिँ होइन, यो च्याप्टर नम्बर 5 को भिडियो चाहिँ बेसन धेरै जस्तो केही पनि छैन। अब what is public speaking यस्तो यस्तो कुराकानी छ होइन। अब पब्लिक स्पिकिङ भनेको के हो, अब ब्यारियर भनेको के हो, एक्टिभ लिसनर भनेको के हो, त्यही भएर यसो राम्ररी त्यो समराइज गरेको त्यो साइड साइडको त्यो पोइन्टहरू आफै पढ्नु होला। मैले एकदमै सिम्पल ल्याङ्ग्वेज सकेसम्म मैले सिम्पल ल्याङ्ग्वेज खोजेको त्यही अनुसारमा मैले गरिदिएको छु। र आजलाई यति नै। कृपया भिडियो मन परेमा नोट के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। अब आउने समयमा अब म च्याप्टर 6बाट जम्मा 5 मार्क मात्र रहेछ, मैले हिजो भर्खरै सिलेबस हेरेको थिएँ। अब त्यही हो, have a good day. कृपया नोटहरू कस्तो के कस्तो लाग्यो बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला होइन। म त्यसको बारेमा चाहिँ म त्यो तपाईँले जुन कमेन्ट गर्नुहुन्छ त्यसको बारेमा चाहिँ म डिटेलली एक्सप्लेन गर्नेछु। र त्यति सर्ट भिडियो म हाल्ने थिएँ, सर्ट भिडियोमा हाल्छु। तपाईँहरूले त्यो अब 3 मिनटसम्मको बनाउन पाइन्छ, त्यतिमा त अब तपाईँले भनेको जति त म त्यसमै गाइडलाइन गरेर पनि म त्यसमै अब म त्यसको बारेमा बुझाउन पनि सक्छु। त्यही भएर आजलाई यति नै। 18 मिनट भएछ, ठिकैको हो। ल हस् त, कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र साथीहरूको माझमा झनै धेरै धेरै सेयर गर्नुहोला। हस् त, आजलाई यति नै।